भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? म पनि एकदम ठिक छु। भाइ बहिनीहरू, आज चाहिँ हामी हेर्नुहोस् त कक्षा कतिमा छलफल गर्छौँ? कक्षा 4 को गणित विषयको पाठ 8 मा रहेको मुद्रा भन्ने शीर्षकमा छलफल गर्नेछौँ। मुद्रामा पनि मुद्रा सम्बन्धी भाग आजको छलफलको विषयवस्तु हुनेछ। योभन्दा अगाडिको कक्षामा भाइबहिनीहरूले के सिक्नु भएको थियो भनेर एकपटक सम्झनुहोस् त। सम्झनु भयो है, मुद्रा सम्बन्धी गुणन सिकिसक्नु भएको छ हैन त? हो है। आज चाहिँ हामी मुद्रा सम्बन्धी भागमा छलफल गर्नेछौँ। सबै भाइबहिनीहरू आजको छलफलको लागि तयार हुनुहुन्छ? हुनुहुन्छ है। अनि आफूसँगै आफूलाई चाहिने आवश्यक सामग्रीहरू पनि लिनुभएको छ हैन त? ठिक छ। ल, त्यसो भए आजको कक्षाको सुरुवातमा हामी सानो कुराकानी गरौँ है त। हुन्छ? हुन्छ है। ल भाइबहिनीहरू, तपाईँहरू फलफुल किन्न कहाँ जानुहुन्छ? फलफुल पसलमा जानुहुन्छ हो। अनि दाल चिनी किन्न चाहिँ कहाँ जानुहुन्छ नि? खाद्यान्न पसलमा। Very good. तरकारी किन्न तरकारी पसलमा जानुहुन्छ है। अनि कापी, पेन्सिल, सिसा कलम अनि बक्सहरू किन्न, ज्योमेट्री बक्स किन्न चाहिँ कहाँ जानुहुन्छ नि? स्टेसनरी पसल जानुहुन्छ हो। हो। अनि स्टेसनरी पसलमा गएर एउटा कापी लिनुभयो भने साउजीलाई कापी लिएपछि के दिनुहुन्छ? पैसा दिनुहुन्छ। गुड। त्यसै गरी भाइ बहिनीहरू फलफुल पसलमा जानुहुन्छ अनि फलफुल किनेपछि साउजीलाई पैसा नै दिनुहुन्छ है। हो, पैसा दिनुहुन्छ। यसरी पैसाले चाहिँ हामीलाई सामान लिन के बनाइदिएको छ? सजिलो बनाइदिएको छ, हो कि होइन? हो है। हो। ल, त्यसो भए एकैछिन सम्झनुहोस् है त, म केही कुरा भनिरहेको हुन्छु अनि आफ्नो आफ्नो कापीमा सबैजनाले समाधान पनि गर्नुपर्छ। हुन्छ? हुन्छ। ल भाइ बहिनीहरू, तपाईँहरू सम्झनुहोस्, चिनी किन्नको लागि पसल जानुभयो, खाद्यान्न पसल, अनि तपाईँले साउजीसँग सोध्नुभयो 1 केजी चिनीको कति पर्छ साउजी भनेर सोध्नुभयो भने साउजीले चाहिँ 1 केजी चिनीको 85 रुपियाँ पर्छ भन्नुभयो है। कति पर्छ भन्नुभयो? 85। सम्झँदै गर्नुहोस् है, तपाईँहरूलाई त 3 केजी चिनी चाहिएको थियो। कति केजी? 3 केजी। 1 केजी चिनीको 85 रुपियाँ पर्छ भन्नुभयो साउजीले, तर भाइबहिनीहरूलाई चाहिँ 3 केजी चिनी चाहिएको छ। अब 3 केजी चिनीको कति पर्छ होला त? हामी कसरी पत्ता लगाउँछौँ? गुणन गरेर। स्याबास। ल, सबैजनाले आफ्नो आफ्नो कापीमा गुणन गर्नुहोस् है त। म पनि बोर्डमा गर्दै गर्छु अनि भाइबहिनीहरूले गरेको र मैले गरेको उस्तै हुन्छ कि हुँदैन भनेर हामी हेर्छौँ। हुन्छ? हुन्छ है। स्याबास। ल, यहाँ 1 केजी चिनीको 1 किलोग्राम लेखेँ मैले। चिनीको मूल्य साउजीले कति भन्नुभयो रे? रु 85 भन्नुभएको छ है। 1 केजी चिनीको मूल्य साउजीले 85 भन्नुभएको छ, तर हामीलाई 3 केजी चिनी चाहिएको छ भने कति पर्छ होला? ल आउनुहोस् हिसाब गरौँ है त। 3 किलोग्राम चिनीको मूल्य अब कति पर्छ त? कति पर्छ होला? हामी के गर्छौँ? गुणन गर्छौँ। इकाइ मूल्यलाई भनेको छ है, भनेको 1 केजीको मूल्य 85 छ अनि 3 केजीको मूल्य पत्ता लगाउनको लागि चाहिँ के गर्ने? 85लाई 3ले गुणन गर्ने। भाइबहिनीहरू पनि आफ्नो आफ्नो कापीमा गर्दै हुनुहुन्छ हो? हो। ल, कति हुँदो रहेछ त? ल, भाइबहिनीहरूले भन्नुभएको र मैले यहाँ गुणन गरेर निकालेको उति नै हुन्छ कि हुन्न है त? 3 पञ्चे कति? 15, 15को 5 हाता लागि 1। अब 3 आठा कति? 24 र हाता लागि 1ले 25। ल हेर्नुहोस् त, 3 केजी चिनीको मूल्य कति पर्ने रहेछ? 255 रुपियाँ पर्ने रहेछ है। कति पर्ने रहेछ त?
255 रुपियाँ पर्ने रहेछ। यसरी एउटा वस्तुको भनेको 1 केजी चिनीको मूल्य दिएपछि हामीले 3 केजी चिनीको मूल्य पत्ता लगाउनको लागि चाहिँ गुणन गर्छौँ। ल, त्यसो भए अब यता हेर्नुहोस् है त। ल, यहाँ हेर्नुहोस् त, यहाँ माथि के लेखिएको छ अनि तल चित्रमा के देख्नुहुन्छ? हेर्नुहोस् त, पढ्नुभयो? 4 किग्रा भनेको किलोग्राम, 4 किलोग्राम सुन्तलाको मूल्य रु कति छ? 324 पर्छ भने 1 किलोग्राम सुन्तलाको मूल्य कति पर्छ होला? हेर्नुहोस् त, यहाँ सुन्तला राखेको छ है एउटा टोकरीमा। मनपर्छ सुन्तला? मनपर्छ है। यहाँ 4 केजी सुन्तला छ। 4 केजी सुन्तलाको चाहिँ 324 रुपियाँ पर्ने रहेछ। हेर्नुहोस् त, 4 केजी सुन्तलाको मूल्य 324 छ भने 1 केजी सुन्तलाको कति पर्छ होला त? 1 केजीको मूल्य कति पर्छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामी भाग गर्छौँ है, भाग गर्छौँ। अब भाग चाहिँ कतिले कतिलाई गर्ने होला त? हेर्नुहोस् त, यहाँ जम्मा मूल्य दिएको छ, कति छ? 324। र कति केजी सुन्तलाको मूल्य हो यो भनेर दिएको छ? 4 केजीको। भनेपछि जम्मा मूल्यलाई वस्तुको सङ्ख्याले भाग गरेपछि एउटा वस्तुको मूल्य पत्ता लगाउन सकिन्छ। अथवा 324लाई 4ले भाग गरेपछि 1 केजीको मूल्य कति पर्छ भनेर हामीले पत्ता लगाउन सक्ने रहेछौँ। ल, अब यसलाई हिसाब गरेर हेरौँ है त, भाग गरेर हेरौँ है त। ल आउनुहोस्, यहाँ 4 केजी सुन्तलाको मूल्य, 4 केजी सुन्तलाको मूल्य कति छ? बराबर रु कति छ? 324, 24 छ। अब 1 किलोग्राम सुन्तलाको मूल्य चाहिँ कति होला भनेर हामीलाई पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, जम्मा मूल्य कति छ? रु 324 छ र यसलाई सङ्ख्याले भाग गर्ने 4 है, यसरी भाग गर्न सकिन्छ। हेर्नुहोस् त, 4ले अब यहाँ भाग गरेर हेरौँ है, 4ले कतिलाई? 324लाई भाग गरौँ। यहाँ हेर्नुहोस् त, 4ले यो 4 एक अङ्कले बनेको छ। यहाँ 4ले एक अङ्कको सङ्ख्यालाई भाग गर्दा भाग जान्छ कि जाँदैन होला? हेर्नुहोस् त, भाइ बहिनीहरूले योभन्दा अगाडिको कक्षामा पनि भाग गर्न सिक्नु भएको छ नि है। हो, जान्छ जाँदैन, किनभने 4 भन्दा 3 सानो छ, त्यसैले भाग गएन। त्यसैले दुई अङ्कले बनेको सङ्ख्या हेर्नुहोस् त कति भयो? 32। 4ले 32लाई भाग गरौँ, कति पटक भाग जान्छ होला त? 4ले 32लाई 4को गुणन तालिकाबाट हेरेर गर्दा सजिलो हुन्छ है। हेर्नुहोस् त, यहाँ 4 एकान 4 4 दुना कति हुन्छ? 8, 4 तिया कति? 12, 4 चौको 16, 4 पञ्चे 20 अनि 4 छक्के 24, 4 सता 28, 4 आठा कति हुन्छ? कति हुन्छ? 32। 32 भयो है। कति पटक भाग जाने रहेछ? कति पटक? स्याबास, 8 पटक है। 4 आठा 32। अब 32 लेखेर यसलाई के गर्ने? घटाउने। यहाँ घटाउको चिन्ह राखौँ। ल हेर्नुहोस्, 32बाट 32 घटाउँदा कति बाँकी हुन्छ त? कति? 0 बाँकी हुन्न है, 0 लेखौँ। अब हेर्नुहोस् त, यहाँ त 4 पनि बाँकी छ, यो 4लाई चाहिँ तल झारौँ है। ल 4। अब फेरि के गर्नुपर्छ? 4ले 4लाई भाग गर्नुपर्छ। 4ले 4लाई भाग गर्दा कति पटक भाग जान्छ त? यहाँ हेर्नुहोस् त, कति? एक पटक। स्याबास, एक पटक। 4 एकान 4। अब यसलाई पनि के गर्ने? घटाउने। घटाउको चिन्ह राखौँ र घटाउँ। 4बाट 4 गर्दा 0, केही बाँकी हुँदैन, 0। हेर्नुहोस् त, हामीले भाग त गऱ्यौँ, तर हामीलाई 1 केजी सुन्तलाको मूल्य पत्ता लगाउनु थियो भने हेर्नुहोस् त, यो आएको भागफल चाहिँ 1 केजी सुन्तलाको मूल्य हो है। भाग गरेर आएको भागफल चाहिँ 1 केजी सुन्तलाको मूल्य। त्यसैले 1 किलोग्राम सुन्तलाको मूल्य कति पर्दो रहेछ? मूल्य बराबर रु कति छ हेर्नुहोस् त, 81 पर्ने रहेछ। यसरी हामी भाग गरेर 1 किलोग्राम सुन्तलाको मूल्य पत्ता लगाउन सक्ने रहेछौँ है। ल, त्यसो भए भाइ बहिनीहरू अब यता हेर्नुहोस् त। ल, यसलाई म मेटिदिन्छु है त। ल, अब यता हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ चित्रमा के देख्नुभयो? कलम। कतिवटा कलम छ? कतिवटा? 3वटा। अब यहाँ माथि पढ्नुहोस् त, के भनेको रहेछ? सबैजना पढ्नुहोस् है, के भनेको रहेछ? 3वटा कलमको मूल्य रु 186 पर्छ भने एउटा कलमको मूल्य कति पर्छ होला? यहाँ चाहिँ 3वटा कलमको मूल्य दिएको रहेछ। कति छ हेर्नुहोस् त, 186 रुपियाँ। 3वटा कलमको 186 रुपियाँ पर्छ भने एउटा कलमको कति पर्छ होला त? यो एउटा कलमको चाहिँ कति पर्छ होला? अब हामी कसरी थाहा पाउन सक्छौँ? जम्मा मूल्यलाई कलमको सङ्ख्याले भाग गरेर है। जम्मा मूल्य कति छ? 186 छ र कतिवटा कलमको मूल्य हो यो? 3वटा भने 186लाई 3ले भाग गरेर हामी एउटा कलमको मूल्य कति पर्छ भनेर पत्ता लगाउन सक्छौँ। ल आउनुहोस्, भाग गरेर हेरौँ है त। अब यहाँ हेर्नुहोस् त, 3वटा कलमको मूल्य 186 छ। एउटा कलमको मूल्य पत्ता लगाउनको लागि चाहिँ जम्मा मूल्यलाई के गर्नुपर्छ? यहाँ दिएको सङ्ख्याले भाग गर्नुपर्छ। अब यसलाई भाग गरेर हेरौँ है त। 3ले कतिलाई भाग गर्ने? 186लाई। हेर्नुहोस् त, यहाँ 3ले एक अङ्क एकलाई भाग गर्न सकिँदैन, त्यसैले दुई अङ्कले बनेको सङ्ख्या कति छ यहाँ? 18। 3ले 18लाई भाग गर्नु पर्यो, कति पटक भाग जान्छ होला? विचार गर्नुहोस् त। गर्नुभयो? ठिक छ। त्यसो भए यता 3को यो गुणन तालिकामा पनि हेर्नुहोस् है त। हेर्नुहोस् त, यहाँ कहाँनिर छ 18? हेर्नुहोस् त, 3 यहाँ 3 छक्का 18 भनेपछि 3ले 18लाई कति पटक भाग जाने रहेछ? 6 पटक। ल, 3 छक्का अब 18 भयो। यो 18लाई के गर्ने? घटाउने है, घटाउको चिन्ह राखौँ। अब 18बाट 18 घटाउँदा कति बाँकी हुन्छ होला? 0 है। 18लाई त हामीले भाग गऱ्यौँ, तर यहाँ कति बाँकी छ? अब 6 पनि बाँकी छ भने यो 6लाई चाहिँ यहाँ तल झारौँ है त, 6। अब 3ले कतिलाई भाग गर्ने? 6लाई भाग गर्ने। 3ले 6लाई कति पटक भाग जान्छ होला? कति पटक? 2 पटक। स्याबास भाइ बहिनीहरू है। यहाँ हेर्नुहोस् त, यहाँ छ नि है, 3 दुना 6, कति पटक? 2 पटक भाग गयो, 6 भयो। अब यो 6लाई के गरौँ? घटाउँ। कति बाँकी हुन्छ हेर्नुहोस् त, 0, बाँकी छैन। यसको मतलब एउटा कलमको मूल्य कति पर्ने रहेछ त? कति पर्ने रहेछ? 62 है। यहाँ भागफल 62 आएको छ नि, यो चाहिँ एउटा कलमको मूल्य हो। हेर्नुहोस् त, एउटा कलमको मूल्य कति पर्ने रहेछ? 62 रुपियाँ पर्ने रहेछ। अब फेरि यता हेर्नुहोस् है, हेर्नुहोस् त चित्रमा के देख्नुभयो? यहाँ के लेखेको छ? 5 केजी लेखेको छ। के हो यो? चामल हो है। ल, यहाँ माथि के लेखेको रहेछ एकचोटि सबैजनाले पढ्नुहोस् त। 5 किलोग्राम चामलको मूल्य रु 395 पर्छ भने 1 किलोग्राम चामलको मूल्य कति पर्छ होला? हेर्नुहोस् त, यहाँ 5 केजी चामलको मूल्य कति रहेछ? 395 छ है। 5 केजीको मूल्य चाहिँ 395 छ भने 1 केजीको मूल्य कति होला त? हामीलाई त 1 केजीको मूल्य कति होला भनेर हिसाब गर्नु छ। अब के गर्ने भन्नुहोस् त? के गर्ने? जम्मा मूल्यलाई कतिले? 5 है, 5ले भाग गर्ने। ल आउनुहोस् हिसाब गरेर हेरौँ है त। हेर्नुहोस् त, यहाँ 5 किलोग्राम चामलको मूल्य 395 छ। अब 1 किलोग्राम चामलको मूल्य चाहिँ निकाल्नको लागि 395लाई कतिले? 5ले भाग गर्नु पर्यो है। ल भाग गरेर हेरौँ है त। 5ले कतिलाई? 395लाई भाग गरौँ। यो एक अङ्कलाई त भाग जाँदैन, त्यसैले दुईवटा अङ्कले बनेको सङ्ख्या 39 लिउँ। 5ले 39लाई भाग गर्नुपर्नेछ। कतिपटक भाग जान्छ होला? 5ले 39लाई भाग गर्नु पर्यो है। एकपटक 5को गुणन तालिका पनि हेरौँ है त। हेर्नुहोस् त, यहाँ कति छ? 5 7 35 छ, 5 8 कति छ? 40 छ। 8 पटक भाग गर्न पाइन्छ? पाइँदैन, किनभने यहाँ त 39 मात्रै छ है। त्यसैले 7 पटक भाग जान्छ। हेर्नुहोस् त कति हुन्छ? 7 पटक गर्दा 35 हो। सानो भयो, 39 भन्दा सानो चाहिँ 35 सम्म जान पाइयो, तर 39 भन्दा बढीलाई चाहिँ भाग गर्न पाइएन है। ल 5 7 पटक भाग गरौँ है त। 5 7 कति हुन्छ? 35। 35। अब 35लाई 39बाट घटाउँ। ल हेर्नुहोस् त, यो 35लाई 39बाट घटाउँदा कति बाँकी हुन्छ होला? हेर्नुहोस् त, 9बाट 5लाई घटाउँदा त सजिलै पत्ता लाग्छ होला नि। कति बाँकी हुने रहेछ? कति? 4 बाँकी हुने रहेछ। 3बाट 3 घटाउँदा चाहिँ 0 है। ल 39बाट 35लाई घटायौँ हामीले, 4 बाँकी भयो। अब यहाँ कति बाँकी छ हेर्नुहोस् त, यहाँ 5 बाँकी छ। अब यो 5लाई चाहिँ यहाँ तल झारौँ है त। ल हेर्नुहोस्, यो 5 यहाँ तल झरेपछि यहाँ कति भयो त? कति भयो? 45 भयो। अब फेरि 5ले 45लाई भाग गर्नु पर्यो। कति पटक भाग जान्छ होला? विचार गर्नुहोस् त। कति पटक? 9 पटक है। सही भन्नुभयो। हेर्नुहोस् त, यहाँ तालिकामा पनि छ नि 5 है, 5 9 45 भनेपछि 9 पटक भाग गयो है। कति भयो? 5 9 45। अब यसलाई घटाउँ। 45बाट 45 घटाउँदा कति बाँकी हुन्छ त? 0 है, बाँकी छैन। यसको मतलब 1 किलोग्राम चामलको मूल्य कति पर्ने रहेछ त? 79 रुपियाँ पर्ने रहेछ है। हो, हेर्नुहोस् त, 1 किलोग्राम चामलको मूल्य कति पर्यो? 79 रुपियाँ पर्छ, रु 79 पर्छ। यसरी हामीले 1 किलोग्राम चामलको मूल्य पनि पत्ता लगाउन सक्छौँ। अब फेरि हेर्नुहोस् है त। ल चित्रमा हेर्नुहोस् त के के देख्नुभयो? मानिसहरूको चित्र है। अब यहाँ माथि पढ्नुहोस् त भाइ बहिनीहरू, पढ्नुहोस् त के भनेको होला यहाँ? पढ्नुभयो? ल, अब सँगसँगै पढौँ है त फेरि। कुनै कारखानामा काम गर्ने 8 जना मजदुरको एक दिनको तलब रु कति रहेछ हेर्नुहोस् त। 1, 10, 100, 1000, 10,000 कति रहेछ? 12,000 छ भने एकजना मजदुरको एक दिनको तलब कति होला? यहाँ चाहिँ कुनै कारखानामा काम गर्ने मजदुरको 8 जना मजदुरको एक दिनको तलब दिएको छ, कति रहेछ? 12,000 रहेछ भने एकजनाको चाहिँ एक दिनको तलब कति होला त? हेर्नुहोस् त, एकजनाको एक दिनको तलब कति होला? हामी कसरी पत्ता लगाउने? जम्मा तलबलाई मजदुरको सङ्ख्याले भाग गरेर। ल भाइ बहिनीहरू, अब यसलाई हिसाब गरेर हेरौँ है त। हेर्नुहोस् त, 8 जना मजदुरको एक दिनको तलब रु कति छ? 12,000 छ भने एकजना मजदुरको एक दिनको तलब बराबर रु 12,000 भाग 8। एकजनाको तलब कति हुन्छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले जम्मा तलबलाई मजदुरको सङ्ख्याले के गर्नुपर्छ? भाग गर्नुपर्छ। ल, त्यसो भए भाग गरेर हेरौँ है त। 8 जना मजदुरको सङ्ख्या भयो, तलब 12,000। अब 8ले कतिलाई भाग गर्ने? 12लाई। 8ले 12लाई कति पटक भाग जान्छ त? तालिकामा हेर्नुहोस् त, 8 एका 8 छ, 8 दुना 16, दुई पटक भाग गऱ्यो भने त 16 हुने रहेछ। त्यसैले एक पटक मात्रै भाग जान्छ है। 8 एका 8। अब 12बाट 8लाई के गर्नुपर्छ? घटाउनुपर्छ। 12बाट 8 घटाउँदा कति बाँकी हुन्छ होला? घटाएर हेर्नुहोस् त, कति? 4। शाबास, 4 बाँकी हुन्छ है। अब यो शून्यलाई तल झारौँ है त। शून्य, यो शून्यलाई तल झार्दा कति भयो? 40 भयो। अब 8ले 40लाई भाग गरौँ, कति पटक भाग जान्छ? तालिका हेरेर पनि बताउन सकिन्छ। कति पटक? 5 पटक है। 8 पञ्चे कति? 40। ल, 40बाट 40लाई घटाउँ, कति बाँकी हुन्छ त? 40बाट 40 घटाउँदा शून्य है बाँकी हुन्न। यहाँ अब हेर्नुहोस् त, अझ पछाडि पनि बाँकी छ नि है। यहाँको यो शून्यलाई तल झारौँ है त। यहाँ शून्य छ, शून्यलाई अब कतिले भाग गर्नु पर्यो? 8ले। 8ले शून्यलाई भाग गर्नु छ। कति पटक भाग जान्छ होला? कति पटक? शून्य नै पटक। कुनै पनि सङ्ख्याले शून्यलाई भाग गर्दा शून्य नै हुन्छ है। ल, 8ले शून्य, यहाँ कति हुन्छ? शून्य नै हुन्छ। अब घटाउँ है त। ल हेर्नुहोस् त, शून्यबाट शून्य घटाउँदा चाहिँ कति हुन्छ त? कति? शून्य नै हुन्छ है। हेर्नुहोस् त, अझै यहाँ एउटा शून्य बाँकी नै छ। यसलाई फेरि तल झारौँ है त। शून्यलाई तल झार्यौँ र फेरि 8ले अब यो शून्यलाई भाग गरौँ। कति पटक भाग जान्छ? शून्य पटक नै। हेर्नुहोस् त, 8 शून्य पटक शून्य भयो। यो शून्यलाई पनि घटाउँ है त। ल, अब शून्यबाट शून्य घटाउँदा कति बाँकी हुन्छ? शून्य नै बाँकी हुन्छ। अब बाँकी छ त यहाँ पछाडि केही छैन है। 8ले 12,000लाई भाग गर्दा भागफल कति आयो हेर्नुहोस् त। 1 10 100 1000 1500। यसको मतलब एकजना मजदुरको एक दिनको तलब कति हुने रहेछ त? कति?
1500। हेर्नुहोस् त, एकजना मजदुरको एक दिनको तलब कति हुने रहेछ? 1500 हुने रहेछ है। हामी यसरी सजिलैसँग भाग गरेर पत्ता लगाउन सक्ने रहेछौँ, हो कि होइन? हो है। ल फेरि यता हेर्नुहोस्, भाइ बहिनीहरूले पनि यसलाई चाहिँ कापीमा गर्दै गर्नुहोस् है त। हेर्नुहोस् त यहाँ के छ? स्याउ छ है। कति केजी रहेछ हेर्नुहोस् न यहाँ, कति? 5 केजी। यहाँ चाहिँ के दिएको होला हेर्नुहोस् त, रु कति छ? 854 भनेको के होला त? 5 केजी स्याउको मूल्य कति? 854। माथि पनि केही भनेको छ, ल पढौँ है त। 5 किलोग्राम स्याउको मूल्य रु 854 पर्छ भने 1 किलोग्राम स्याउको मूल्य कति पर्छ होला? यहाँ 5 किलोग्राम स्याउको मूल्य कति दिएको छ हेर्नुहोस् त, 854 दिएको छ। तर हामीलाई 1 किलोग्राम स्याउको मूल्य पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, 1 केजी स्याउको मूल्य कति होला? अब हामी के गर्छौँ? जम्मा मूल्यलाई कतिले? 5 भनेको 5 किलोग्राम स्याउको मूल्य दिएको हुनाले 5ले भाग गर्छौँ। ल आउनुहोस् भाग गरेर हेरौँ है त। 5 किलोग्राम स्याउको मूल्य 854, 1 किलोग्राम स्याउको मूल्य भनेको चाहिँ 854 भागा 5। अब भाग गरेर हेरौँ है त। 5ले 854लाई भाग गर्नुपर्नेछ। 5ले 8लाई भाग जान्छ कि जाँदैन? जान्छ है, किनभने यो 8 चाहिँ 5 भन्दा ठुलो हो नि त। ल 5ले 8लाई भाग गरौँ, कति पटक भाग जान्छ त? कति पटक? एक पटक। हेर्नुहोस् त, 5 एकान 5, 5 दुना त 10 हुन्छ, त्यसैले एक पटक है। 5 एकान कति भयो? 5 भयो। अब 8बाट 5लाई घटाउँ, कति बाँकी हुन्छ त? 8बाट 5लाई घटाउँदा कति बाँकी हुन्छ होला? कति? 3 बाँकी हुन्छ। स्याबास भाइ बहिनीहरू। अब के गर्ने? यो 5लाई तल झार्ने, तल झारौँ है। भाइ बहिनीहरूले सम्झिरहनु भएको छ होला है, एक पटकमा एउटा मात्रै अङ्कलाई तल झार्न सकिन्छ। सम्झिनु भएको छ? छ है। अब हेर्नुहोस् त यहाँ कति भयो? 35 भयो। अब 5ले 35लाई भाग गरौँ, कति पटक भाग जान्छ त? बताउन सक्नुहुन्छ? कति पटक? 7 पटक। स्याबास। ल 7 पटक है। 5 7 कति भयो? 35 नै भयो। अब 35लाई के गर्ने होला? घटाउने है। ल घटाउँ। 35बाट 35 घटाउँदा कति बाँकी हुन्छ त? केही बाँकी हुन्न, 0 है। अब हेर्नुहोस् त यहाँ त 4 पनि बाँकी छ। यो 4लाई अब यहाँ झारौँ है त, 4। अब 5ले 4लाई भाग गर्नुपर्ने छ। 5ले 4लाई भाग जान्छ कि जाँदैन त? विचार गर्नुहोस् त। भाग जाँदैन। जाँदैन भने अब यहाँ माथिबाट अर्को झार्ने अङ्क पनि छैन भने एकपटक शून्यले भाग गर्ने है त। 5ले 0 पटक भाग गर्दा कति हुन्छ? 0 नै हुन्छ। अब 4बाट शून्यलाई घटाउँ। 4बाट 0 गर्दा कति बाँकी हुन्छ? 4 नै बाँकी हुन्छ हो। अब यहाँबाट झार्ने अर्को अङ्क छैन भने यो अवस्थामा चाहिँ हामीले भाग गर्नको लागि दशमलव राख्ने। एउटा दशमलव राखेपछि यहाँ एउटा शून्य थप्न मिल्छ है। हेर्नुहोस् त, यहाँ हामीले के गर्यौँ? भाग नगएको भएर दशमलव राख्यौँ। दशमलव राखेपछि एउटा शून्य थप्न मिल्छ। अब एउटा शून्य थप्दा कति भयो हेर्नुहोस् त, 40 भयो। अब 5ले 40लाई भाग गर्नु पर्यो। भाग जान्छ कि जाँदैन होला?
जान्छ है। कति पटक भाग जान्छ? कति पटक? 8 पटक। स्याबास। 8 5 8 40। 40लाई 40बाट नै घटाउँदा कति बाँकी हुन्छ त? हेर्नुहोस् त, 0 बाँकी हुन्छ। ल यहाँ हेर्नुहोस् त, 1 किलोग्राम स्याउको मूल्य यहाँ कति निकाल्यौँ हामीले? 170.8 भनेको चाहिँ रुपियाँ र पैसामा यसलाई बदल्दाखेरि 170, यो दशमलवभन्दा अगाडि चाहिँ रुपियाँ 170 रुपियाँ र दशमलवभन्दा पछाडिको चाहिँ पैसा है। 8 पैसा हो होइन, 80 पैसा हुन्छ, किनभने दशमलवभन्दा पछाडि 0 भएर 8 भएको भए चाहिँ 8 पैसा मात्रै हुन्थ्यो। यहाँ चाहिँ दशमलव पछाडि 8 छ, त्यसैले हामी यसलाई 80 पैसा भन्छौँ है। हेर्नुहोस् त, 1 किलोग्राम स्याउको मूल्य 170 रुपियाँ 80 पैसा पर्छ है। सम्झनुहोस् है त, यहाँनिर चाहिँ 170 रुपियाँ 80 पैसा पर्ने रहेछ है। ल अब यहाँ हेर्नुहोस् त, चित्रमा त कस्तो रमाइलो रमाइलो कुराहरू रहेछ नि। के के देख्नुभयो हेर्नुहोस् त, के के देख्नुभयो? बल है, यो बास्केटबल, यो भलिबल अनि यो फुटबल हो है। हेर्नुहोस् त यहाँ के भनेको छ, तल दिएका वस्तुहरूको मूल्य पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चाहिँ बल दिएको छ है, र यहाँ चाहिँ जम्मा मूल्य भनेर राखिएको छ र यहाँ दर चाहिँ खाली छ, कति होला भनेर हामीले पत्ता लगाउनुपर्छ। यो दर भनेको चाहिँ एउटा वस्तुको मूल्य कति होला भनेर सोधिएको हो। यहाँ हेर्नुहोस् त, यो हामीले बजारमा सामानहरू किन्दा साउजीले दिने बिल जस्तै हो। हेर्नुहोस् त, यहाँ चाहिँ यो बलको ठाउँमा कतिवटा बल छ हेर्नुहोस् त, 1 2 3 4 5। यो बास्केटबलको ठाउँमा 5 राखेको भए 5वटा बलको मूल्य कति रहेछ हेर्नुहोस् त, 1 10 100 1000 2250 रहेछ भने एउटाको मूल्य कति होला भनेर पत्ता लगाउन सकिन्छ है। दर भनेको एउटाको मूल्य। अब फेरि यहाँ हेर्नुहोस् त, यो भलिबल कतिवटा छ, कतिवटा रहेछ? 6वटा भलिबलको जम्मा मूल्य यहाँ दिएको हो। जम्मा मूल्य कति छ हेर्नुहोस् त, 1 10 100 1000 3300 छ भने एउटा भलिबलको कति पर्छ भनेर चाहिँ यहाँ हामीले पत्ता लगाएर भर्नुपर्छ। यसै गरी हेर्नुहोस् त, यहाँ फुटबल कतिवटा छ, 1 2 3 4 5 6 7वटा छ। 7वटा फुटबलको जम्मा मूल्य कति छ हेर्नुहोस् त, 3800 छ भने एउटाको कति पर्छ होला भनेर सोधिएको हो। भाइ बहिनीहरू, म एउटा यो सुरुको चाहिँ यहाँ बोर्डमा हिसाब गरेर देखाउँछु, बाँकी चाहिँ भाइ बहिनीहरू आफै गर्नुहोस् है त। हुन्छ हुन्छ। ल हेर्नुहोस् त, यहाँ भाग मात्रै गरौँ है। बलको सङ्ख्या कति छ हेर्नुहोस् त, 1 2 3 4 5 छ। 5ले कतिलाई भाग गर्नुपर्ने छ? 2250। 2250लाई भाग गर्नुपर्ने छ। हेर्नुहोस् त, 5ले पहिला कतिलाई गरौँ? 22लाई भाग गरौँ। कति हुन्छ त? कति पटक भाग जान्छ? 5 चौको 20, 5 पञ्चे 25। 5 पटक जान्छ त? जाँदैन भने 5 चौको 20। अब यो 2बाट 0 घटाउँदा 2 नै भयो, 2बाट 2 घटाउँदा 0 है। अब यो 5लाई तल झारौँ, कति भयो हेर्नुहोस् त, 25 भयो। 5ले 25लाई भाग गरौँ है त। कति पटक भाग जान्छ? 5 पटक है। 5 पञ्चे कति भयो? 25। 25बाट 25 घटाउँदा कति हुन्छ? 0 हुन्छ। यहाँ अझ एउटा 0 बाँकी छ, यहाँ झारौँ है। ल यो 0। अब यो शून्यलाई चाहिँ 5ले भाग गर्नुपर्ने छ है। कतिले? 5ले। भनेपछि 5ले 0 पटक भाग गर्दा 0 नै हुन्छ। अब 0बाट 0 घटाउँदा कति हुन्छ? 0 बाँकी हुन्छ भने हेर्नुहोस् त, यो एउटा बलको मूल्य अथवा दर कति रहेछ? कति रहेछ त? 450 है। हेर्नुहोस् त, रु 450 रहेछ भने यो बाँकी चाहिँ भलिबल र फुटबलको पनि भाइ बहिनीहरूले यसै गरी यसै गरी हिसाब गरेर यता भर्नुपर्छ है त। मैले यहाँ चाहिँ यो दर मात्रै राखेको छु, हिसाब गरेर हेर्नुहोस् है त सही छ कि छैन भनेर है। सक्नुहुन्छ? ठिक छ। अब यो चाहिँ भाइ बहिनीहरूको लागि परियोजना कार्य भयो। हेर्नुहोस् त के भनेको छ होला। तपाईँको घरमा हालसालै सामानहरू खरिद गरेका बिल अध्ययन गर्नुहोस्। उक्त बिलमा भएको जम्मा मूल्य र एउटाको मूल्यको विवरण टिपोट गर्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। के भनेको होला त? भाइ बहिनीहरूले बजारबाट भर्खरै सामान किन्दाखेरि, खरिद गर्दाखेरि साउजीले बिल दिनुहुन्छ नि है। हो, त्यो बिल हेर्नुहोस् अनि जम्मा मूल्य पनि कति रहेछ भनेर टिप्नुहोस् र एउटाको मूल्य कति पर्ने रहेछ भनेर पनि आफ्नो कापीमा टिप्नुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् है त। भाइ बहिनीहरू, त्यसभन्दा यो गर्नुभन्दा अगाडि चाहिँ हामीले अघि भर्खरै बलको गरेको थियौँ नि, त्यो पनि बिल जस्तै हो है। त्यसैले अलमल गर्नु पर्दैन। भाइ बहिनीहरू, आजको कक्षामा के के सिक्नुभयो त? एकचोटि सम्झनुहोस् त। आजको कक्षामा मुद्रा सम्बन्धी भाग गर्नुभयो। भाग भनेको चाहिँ घटाउको छोटो रूप भन्ने पनि थाहा भयो र जम्मा मूल्यलाई वस्तुको सङ्ख्याले भाग गर्दा एउटा वस्तुको मूल्य पत्ता लगाउने कुरा पनि हामीले सिक्यौँ है। बाँकी भाइ बहिनीहरूको पाठ्यपुस्तकको अभ्यास गरेर आफ्नो शिक्षक अथवा अभिभावकलाई देखाउनुहोस् है त। हस् भाइ बहिनीहरू, आजको कक्षा यति नै। धन्यवाद। Bye bye.